निराकार भनेर चिर परिचित हुनुहुने शिब अघोरी बाबा हुनुहुन्छ। सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुरलाई पनि नमस्कार। यो शिवपुरी धामसम्म आइदिनु भएकोमा र भगवान दशम अवतार कल्की अवतार यो पञ्चशूल धुनामा आइदिनु भएकोमा र मेरो यो मन विचारमा लागेको धर्म सम्बन्धी जिज्ञासा र अब भावी नेपालमा यावत धर्मकोहरू बवन्डर मचिरहेको छ, जातिहरूको बवन्डर मचिरहेको छ, सबै विश्लेषकहरूले आफआफ्नो ढङ्गले विश्लेषण गर्नुभएको छ। यतिमध्येमा हजुर शिव साकार निराकारको पनि एउटा विश्लेषण, एक धर्म दुई जातको विश्लेषणको विषयमा पनि हजुरहरूले अलिकति यो जानकारीको लागि यहाँसम्म जिज्ञासु भनेर आइदिनु भयो। यो यहाँसम्म आइदिनु भएकोमा हजुरहरूलाई पनि यो च्यानललाई पनि मेरो शुभकामना या स्वागत भन्दै हजुरहरूलाई पनि मेरो साधुवाद टक्राउँदै म यो धर्मको विषयले पनि अलिकति आज जगजागर गरेर बोल्न मन लागेको छ।
हजुर, यो धर्म के हो वास्तवमा भन्ने हो भने धर्मलाई कसरी मानिसहरू लिन्छन् त?
जुन विषयमा हजुरले यो उठाउन खोज्नुभयो वास्तविक यो सबैले अहिले जान्न चाहेको वस्तु पनि हो। अहिले यो 22औं 21औं शताब्दी भन्छन्, भावी पुस्ताहरूले फेरि यो कुराहरूलाई एकदम जगजागर रूपले जान्नुपर्छ। यो धर्म भन्ने वस्तु के हो होइन त? धर्म भन्ने वस्तु यो देखाउन मिल्ने हो या धर्म भन्ने वस्तुले अरूलाई हानि गर्ने हो या कल्याण गर्ने हो भनेर हामीले प्रत्यक्ष रूपले अहिले जे जति पय गुरुहरूले चाहिँ देखाएको छन्, कहानी र इतिहासलाई किताबलाई या गुरुलाई देखाएको छन् या ढुङ्गालाई देखाएको छन् होइन। अब यो नभइकन हामी तत्त्वदर्शीहरू के भन्छौँ त भन्दा वास्तविक धर्म यो देखाउने धर्म धर्म होइन होइन। यो धर्म भन्ने वस्तु यस्तो हो जसले गर्दा धर्म भन्ने वस्तु देखाउन पनि मिल्दैन होइन। जुन देखाउन मिल्ने छ र देखिने छ त्यो नाशवान छ, यानि कि नासिने छ। त जस्तै हाम्रो यो देखिने शरीर छ, एक दिन यो नासिने छ र ननासिने चाहिँ भित्रको आत्मा छ। यो नै हो देखाउन नमिल्ने, विज्ञानको खोजाइ पनि यहाँ हो। तसर्थ हामी भन्छौँ वास्तवमा अहिले प्रत्यक्ष रूपले हजुरलाई र अहिले 22औं शताब्दीमा हामीले धर्म भन्ने वस्तु यो हो है भनेर बाहिर चिनारी या जानकारी दिनको लागि चाहिँ म यसमा फेरि कटिबद्ध पनि छु। त्यो कटिबद्ध कसरी त भन्नुहुन्छ भने जस्तै हामीले यो देखिने पृथ्वीलाई त नदेखिने धर्मले बोकेको छ नि, यसैले भन्छु त्यो धर्म नदेखिने धर्मको नाम हो मूलाधार। वैदिकको अर्थ यो वैशम्पायन, यानि कि जहिलेसम्म यो सृष्टि उत्पत्ति भयो त्यतिखेरदेखि नै त्यो धर्म उत्पत्ति भएको थियो। त्यो धर्मलाई नै लिनै धर्मको शिरमै बोकेर यो धरती बसेको छ होइन। यो देखिने धरतीलाई नदेखिने धर्मले बोकेको छ, देखिने शरीरलाई नदेखिने आस्था परमात्माले बोकेको छ भने जस्तै धर्म भन्ने वस्तु जस्तै धारित एक सूर्यनारायणलाई लिन सकिन्छ, एउटा गङ्गा बगिरहेको गङ्गालाको भित्र भएको गुणलाई लिन सकिन्छ, हामीलाई बोकिरहने धरतीलाई लिन सकिन्छ। धर्म भन्ने कुरो किताबमा होइन र फेरि भावनाबाट जागृत गरिकन म को हुँ र के छोड्ने के छोड्ने र के लिएर जाने अन्तिममा भन्ने वस्तु बोध गराउनु नै वास्तविक धर्म हो।
हजुर, यहाँको सिद्धान्त के हो त धर्म सम्बन्धी?
हो, मेरो धर्म सम्बन्धी सिद्धान्त यो सत्ययुगदेखि पनि वाद र विवाद, दानव र मानव उत्पत्ति नै थिए, दानवले नै राज गर्न खोज्थ्यो र फेरि देवताहरूले नै राज गर्न खोज्थे। अहिले कलियुगसम्म आउँदाखेरि पनि त्यही सिस्टम चलेको छ र प्रत्येक समयमा योगी योगात्माहरूले नै दानव र मानवलाई पनि मिलाएर चाहिँ समभावले लिएर जाने गर्थे। त्यो नै हत्या हिंसा रहितै जहिले पनि यो पृथ्वीलाई वञ्चित गराउँथे। अब त्यो समय योगीहरूले ल्याएको छ। भन्दा भन्दै पनि हजुरहरूलाई मैले एउटा प्रसङ्गले नै बोलाएको थिएँ। व्यापक यो मैले यो जुन कुरा अहिले मैले बोल्छु हिन्दूवादको विषय र गुरु शङ्कराचार्य हिजो भैरवा आउनु भएको छ अरे भन्ने सुनेको छ।
जगद्गुरु भन्नुहुन्छ
जगद्गुरु त जगद्गुरुहरूलाई मेरो प्रश्न यहाँबाट अब यो वैदिक योगिक सत्य सनातन धर्म रक्षक निराकारको मूलाधार धर्म रक्षक एक ब्रह्मद्रष्टाले हजुरहरूसँग एक प्रश्न जिज्ञासा राख्न चाहन्छ कि आदि गुरु हुन् या जगद्गुरु हुन्। हजुरहरूले जुन जगद्गुरु बन्ने बेलामा बनाएको यो हाम्रो देश नेपाललाई कस्तो बनाउनु भयो यो अवस्थामा, मेरो प्रश्न यो। तसर्थ यो नेपाल कुनै पनि विश्वले बनाएको होइन, यो नेपालबाट चाहिँ विश्व बनिएको हो भन्ने यो योगीको भनाइ। त्यसैले हिन्दू भन्ने वादलाई जहिलेसम्म तपाईहरूले हिन्दू म हुँ त मुस्लिम होस्, म हिन्दू हुँ त आर्य होस्, म हिन्दू धर्म मान्छु त अर्को धर्म मान्छस् भनेर विवादको विषयको राजनीतिको पाटको पूर्जा नटबोल्टु बनेर यदि हिँड्नुहुन्छ भने अब तपाईहरूलाई पनि चुनौती लिएर आएको छ यो भविष्य द्रष्टा, यानि कि न भूतो हो न भविष्यतो हो न वर्तमान, यो तिनै द्रष्टालाई बोकेर आएको छ। चारै युगको धर्म ज्ञाता ब्रह्मद्रष्टा भन्छ। महाराज, तपाईहरूको हिन्दूवादको शब्द हिन्दूको वादमै राख्नुहोस्। अब वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077 धर्म निरपेक्ष भएको अवस्थामा संस्थागत गरेको एक मूलाधार धर्मले विश्वलाई शान्ति बनाउनको लागि, चेतन स्वरूप मानव बनाउनको लागि एक धर्म दुई जातमा ल्याएर भाइ भाइ लडेको, धर्म धर्म लडेकोलाई एक मुष्ट बनाउनेछ। जुन अवस्थामा हजुरहरूले 20-50 वर्ष अगाडिदेखि महामण्डलेश्वर हुनुभयो, महाशङ्कराचार्य हुनुभयो, जगदीश पीठाधीश मठाधीश हुनुभयो, हजुरहरूको कृपा र भाग्यले हुनुभयो। तर यो जगतलाई हजुरहरूले छोडिदिएको हिन्दूवादले आज हिन्दू र मुस्लिम र हिन्दू र क्रिस्चियन भनेर जुधाएर के गर्नुभयो? तसर्थ अब हजुरहरूको अवस्था धर्म र अधर्मलाई गुणन भाग गरेर बस्नुहोस्। त्यसले सिकाएको बोधलाई जुङ्गी र जुङ्गा र टुप्पी लाउनलाई संस्कार बसाल्नुहोस्। हजुरहरूको अब आवश्यक देखेन, किनकि यो अब त्यही युग पुरुषले गर्छ, जसले गर्दा वैराग्यका धनीहरू छन्। धर्ममा एक धर्म दुई जातमा ल्याएर मातृभूमिबाटै विश्वमा शान्ति ल्याउनेछन्। दुःख लाग्छ यो जुन धर्मको प्रचारमा हिँडिनु भएको च्यानलहरू छन्, उहाँहरूले मूल धर्मको चाहिँ प्रचार गर्न नचाहने, मातृभूमि आफ्नो नेपालबाट नै कोही उत्पत्ति भएको व्यक्तिहरूको शब्दलाई चाहिँ विश्वमा जगजागर गर्न नचाहने, जुन शब्दमा हिन्दूवाद भनेर जुधिएको छ, जुन शब्दमा वेद र इतिहासमै काहीँ पनि श्रुति या पुराण कुनै स्रोतमा पनि लेखिएको छैन हिन्दू भन्ने शब्द, जुन भारतले पनि उच्च अदालतले यो धर्म होइन यो संस्कार हो भनेर फ्यालिसकेको छ, त्यो हिन्दूवादले फेरि नेपालमा ल्याएर लडाउन चाहन्छ। त्यसको गोटी या कार्यकर्ता नेता मन्त्री होस् या धर्मगुरु पीठाधि होस्, भारतको एउटा जन्जाल नेपालमा उसले भनेकै मान्न चाहन्छ। यो 84,000 ऋषिमुनिले तप गरेको तपभूमि, 64 योगिनी देवी देवताले वास गरेको भूमि, बुद्धले बुद्धत्व प्राप्त गरेको भूमि, वेदव्यासले वेद लेखेर अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेदको ऋचा लेखेर बोधित्व गरेको भूमि, माता जानकीले जन्म लिएको भूमि, राष्ट्रदेव पिता पशुपतिनाथले रक्षा गरेको भूमि, अनेक देवी देवताले रक्षा गरेको यो देवभूमिलाई यति ललकारिदो बिना टुप्पीको, बिना जुङ्गाको, बिना धर्मभित्रको ग्रन्थको शब्दले यदि हिन्दू भन्नुहुन्छ भने सावधान धर्म महाचार्य हो। तपाईहरूको हिन्दूवादको शब्दले नेपालका दाजुभाइ, नेपालका दाजु एउटै नेपालमा बस्नेहरू आज हिन्दू भन्दिनाले गौमाताको हत्या हुनु परेको छ। तेरो हिन्दूवादको यो शब्दलाई नामेट पार्छौँ भनेर मुसलमानहरूले गौहलाल गरेको छ। सायद त्यो हिन्दूवादको शब्दले नै त्यो अबोध पशु प्राणी हत्या हुनु परेको कारणले त्यो पशुको रगतको छिटा तपाईहरूको शिर पर परेको छ। सायद त्यही भएर होला तपाईहरूको टुप्पी हुँदैन, त्यही भएर जुङ्गा हुँदैन, मठाधिको नाम कलाउनु भएको छ, पीठाधि भन्नुहुन्छ। आउनुहोस्, तपाईँको शास्त्र तपाईँको खल्तीमा राख्नुहोस्, आउनुहोस् ब्रह्मद्रष्टासँग खल्विदम ब्रह्महम ब्रह्मस्मि ब्रह्मस्वयं देवीले वचते। म एक ब्रह्म ज्ञात हुँ, यो भवमा भइरहेको विध्वंसलाई मिलाउन आएको हुँ। हत्या हिंसा रहित कुनै गुरुहरू चल्नुहुन्छ भने पनि समयले दण्ड दिनेछ, अदृश्य दण्ड लाग्नेछ। र पीठाधि महामण्डलेश्वरहरू यति त बोध गर्नुहोस्, तपाईहरूले पीठाधि महामण्डलेश्वर भएको कति वर्ष भयो र तपाईहरूले कुन ढङ्गले शान्ति गर्नुभयो या भारतमा या नेपालमा? कुन योगी साधु मरेन भारतमा, कुन योगी योगात्मा मरेन र नेपालमा तपाईहरूले कुन आचरणमा लानुभयो? बस हिन्दूवादको शब्दले आज पशु पन्छी मार्ने अधिकारको भाग लाउनुभयो होइन त?
नेपालीहरूले हिन्दू धर्म मान्नेहरूले खसी बोका राँगो ठुलो खानै पर्ने, दसैँ तिहार आसी काट्नै पर्ने, एक जीवले उसलाई स्वाद र रोग निवारण हुनको लागि अरूको हत्या हुनुपर्ने। तपाईहरुले चलाएको हिन्दूवादको शब्दले आज धरती र धर्म रोएको छ। फेरि हिन्दूवाद नै फेरि नेपालमा ल्याएर किन डमरू बजाउनुहुन्छ? जानुहोस्, घाँटीतिर लिएर गएर हस्ताइदिनुहोस्। तसर्थ वैदिक योगिक सत्य सनातन धर्मले फेरि त्यही आमा धरतीलाई साँची राखेर बोल्छु। सत्ययुगमा आमा मेरी आमा धरतीको नाम सत्यवती, त्रेतायुगमा मेरो आमा धरतीको नाम तपोसोपन, द्वापर युगमा मेरो धरतीको नाम मुक्ति सोपन, नैतपाल कलियुगको सुरुमा नैतपाल भएको यो भूमि र अब 250 वर्ष भयो यो नेपाल भएर अङ्कित भएको भूमि, 250 वर्ष र सदियौँ त्रेतायुगदेखि चलिरहेको यो ब्राह्मणवाद 4 जात र 36 वर्णलाई अब एक मुष्ट बनाएर एक धर्म दुई जातले विश्व ब्रह्माण्डमय शान्ति यो नेपालबाट सुरुवात गर्नेछ।
गुरुदेव, तपाईँको तर्कले हिन्दू धर्म विरोधी देखाउँछ, किन?
हो, तपाईँ केलाई धर्म भन्नुहुन्छ? फेरि पनि भने तपाईँको प्रश्न त उत्तर अघि नै पाउनुभयो। कसलाई धर्म भन्नुहुन्छ? धर्म भन्नुहुन्छ भन्दाखेरि धरती बोक्ने धर्मलाई धर्म भन्नुहोस्। धर्म भन्नुहुन्छ भन्दाखेरि पहिला पिता मातालाई धर्म देख्नुहोस्। पिता मातालाई जसले धर्म मान्दछ त्यसले गुरुलाई धर्म देख्दछ, जसले गुरुलाई धर्म देख्दछ आफूभित्र भएको आत्मालाई धर्म मान्दछ, आफूभित्र भएको आत्मालाई मान्दछ तर परमात्मालाई चिन्दछ। आफू आमा र बा पिताको संसर्गमा या त्यो क्रिया समयमा म ब्रह्म बीज कहाँबाट आएर छिरी भन्ने कुरो उसले त्यो बोध गराउँछ। अनि ऊ मानिस नभइकन मानव भएर जगत भलो र कल्याण हुने शब्द र मानव जुधिरहेको ठाउँमा एक हौँ भन्ने आवाज लिएर निस्किन्छ। धर्मले मिलाउँछ प्रभु, जुदाउँदैन। धर्मले सानो र ठुलो भन्दैन, धर्मले मात्रै संसारमा शान्ति दिलाउँछ भन्दै अब हिन्दू विरोधीको शब्द आयो। ठिक भन्नुभयो, म हिन्दू विरोधी हुँ। जुन स्तोत्रमा शब्द छैन, जुन आचरणमा शब्द छैन, जुन हिन्दूले जुन घरमा नारी जन्मिन् त्यो घरमा नारी बलात्कृत हुनलाई रोक्ने एउटा संस्कार दिलाउन सक्दैन, जुन हिन्दू धर्मले नेपालको मौलिक धर्मै रक्षा गर्न सक्दैन, नेपाल भूमि नै रक्षा गर्न सक्दैन, जुन हिन्दू धर्मको नारा बोकेर जानेहरू धर्मनिरपेक्षमा लिएर गएर सिग्नेचर गरेर भागबण्ड लगाएर यो धरतीलाई बेचेर खाएर धर्मनिरपेक्षमा पुर्याए, तपाईँ कुन वाद भन्नुहुन्छ? आखिरी कुनै पनि धर्म आखिरी तपाईलाई जुन संस्कार फेरि पनि भने 250 वर्ष अगाडिदेखि हुँदै आएर बाँधिएको हिन्दूवादको शब्द जहिलेसम्म अन्त्य हुँदैन त्यहिलेसम्म यो गौ काटिन रोकिँदैन, पशुपन्छी मारिन रोकिँदैन। इष्टदेवता र कुलदेवता र छेत्री बाहुनले खाने यो, हामीले खाने यो भनेर यो पशुपन्छीहरू जहिलेसम्म मर्न र काटिन र बलि हुन छोड्दैन, बन्द हुँदैन, त्यहिलेसम्म धरती कहिले शान्त हुँदैन। तसर्थ भन्दै महाराज हामीलाई खाला नि त यिनले भन्दा होइन हजुर हो, यी पशुपन्छी खाने पशुपन्छी नै छन्, जसको दारा छ, जसको नङ्ग्रा छ, जसलाई उसलाई मासु खाने अधिकारै बोकेर आएको छ। हाम्रो अधिकारभित्र नभएको कुरा कसैको अधिकार हनन गर्दैछौँ, त्यो पनि आफै पापको भागीदार भएर त्यसबाट फेरि विज्ञानले भन्नुहुन्छ भने जसले माछा मासु र झाररक्सी खान्छ त्यसको बुद्धि र ज्ञान कम हुन्छ।
जस्तो गुरुदेव, यहाँ व्यक्ति र व्यक्ति अनुसारको आफ्नै विचार जस्तै तपाईँ एक धर्म दुई जात मान्नुहुन्छ भने विभिन्न धर्मवादीहरूले पनि आफ्नो आफ्नो तर्क अनुसारको कुरामा चाहिँ मेरो धर्मलाई मान्नै पर्छ, अरूको धर्म होइन भन्ने जस्तो कुरा आयो नि त।
हो, यो भनाइ यसैले त इतिहास यसले कसरी त भन्नुहुन्छ नि, मेरो धर्म नभइकन मैले भन्दैछु यो धरती बोक्ने धर्म, बस मैले इतिहास दिँदैछु। आजसम्म कसैले नबोकेको इतिहास, सत्ययुगमा यो धरतीको नाम के थियो र नेपाल हुनुभन्दा अगाडि यो भूमिको इतिहास के थियो, यो बुझ्नु होला। र हजुरहरूले बुझेर र सायद अहिले त लाग्छ नवयुवकहरूले त नबुझ्लान्, यसको लागि अलि बुझ्ने व्यक्तिहरूसँग राखेर प्रसङ्ग राखेर कमेन्ट गर्नुहोला। यसैले फेरि पनि भन्दैछु, नेपाल हुनुभन्दा अगाडि यो भूमिको नाम के थियो भनेर खोज्नुहोस् नेपालीहरू। कसै भोलि कसै विश्वले तेरो 5000 20,000 वर्ष अगाडि के थियो नेपालको नाम भन्यो भने कसले उत्तर दिन्छ? सायद मेरै प्रश्नले उत्तर देला। यही तपाईँहरूको प्रश्न यही सत्ययुगदेखि जोडेर आएको यो सृष्टिकालदेखिकै प्रश्नको उत्तर देला। मैले त सृष्टिकालदेखिको धर्म कुरा गरेको छु, सृष्टिकालदेखि पृथ्वीको नाम परिवर्तनको कुरा पनि गरेको छु। पृथ्वीनारायण शाहले 4036 वर्णमा नमिलाएको होला, अब म एक धर्म दुई जातले विश्वमा शान्तिको झन्डा फेरि फरफराउँछु भन्दैछु। अब यसको लागि मलाई हिन्दूवादमा हिँडेका, तन्त्र मन्त्रलाई भाँडो र साधना बनाएर पेट पाल्न चलेका, व्यापार गरेकाहरूका कुराले मलाई अलिकति टचर नदिनु होला।
व्यापार गरेका।
किन भन्दा म हिन्दू शब्दको विरोधी हुँ। जुन शब्दले अघि नै भने मेरो नेपालको भाइ भाइमा चाहिँ तेरो भोजन यो मेरो भोजन यो भनेर चाहिँ एउटाले खसी काट्ने र अर्काले गाई काट्ने बनाइरहेछ, होइन र? त त्यो धर्मले त ए हिंसा नगर, हत्या गर्नु पाप हो भन्ने कुरो जुन सिकाउँदैन त्यसको नाम हो हिन्दू। जुन हिन्दू धर्मले धर्म भन्ने कुरो त भाग लाग्दैन बाबु, सूर्य एउटै हो, धरती एउटै हो, पानीको स्वाद एउटै हो, मानिसभित्र भएको आत्मा एउटै हो, मानिसभित्र भएको रगत पनि एउटै हो भनेर बोध गराउन सक्दैन, त्यसको नाम हो हिन्दू। त्यसैले त तँ यो जाति म यो जाति भनेर लडाएर राजनीतिको भोट ब्याङ्क बनाएका हुन्। यो भोट ब्याङ्क बन्द गराएर नेपालमा योगीहरूले शासन चलाएर अब देवभूमि, मातृभूमि, बुद्धले बुद्धत्व प्राप्त गरेको भूमि, अहिंसा परो धर्म, हिंसा है परपीडन, यानि कि हेर्नुहोस् पशु पन्छीले पनि हिंसाकारी र अहिंसाकारी चिन्छ यिनीले। त्यसैले हामी त यस्तो भयौँ, संसारको लागि भलो गर्न आएको मान्छे हामी भलो हुनलाई अरूको हत्या गर्न पछाडि पऱ्यौँ। यो हो पापको नाम। यसैले पाप बढी बढेको कारणले अब योगीहरूले देवभूमि एकचोटि शान्ति गराउनको लागि भन्ला विज्ञानले त ए पशु पन्छीहरू डाइनोसरको युग थियो योगी, तिमीले भने जस्तो हो र। यो त प्रलयकालमा मानिसहरूको जम्मै प्रलयकालमा जब पृथ्वी प्रलय हुन्छ नि, यो मानिसहरूको जीव सडेको गलेको बडै उत्पत्ति हुने भयो त्यो किरा फट्याङ्ग्रा। त्यो एक किराले अर्को किरा खाएर अन्तिममा ठुलो डाइनोसर जस्तो जीव बनेर अब खानेकुरो केही नपाएपछि त्यो मरुभूमि बालुवामा सागर पनि सुक्छ, त्यतिखेर भुमन्डेर बस्ने हो। त्यो भुमन्डेर बसेको जीवहरूलाई नै आखिरी कोही एउटा तत्त्व र त्यही ईश्वरीय शक्तिद्वारा फेरि मानव जातिको उत्पत्ति भएर त्यो जीवहरूसँग सङ्घर्ष गरेर एकबाट अनेक फेरि पृथ्वी भरिने हो र युग युगान्तरको आयु पनि यसरी लम्किने हो भन्दै अहिले कलियुगको मध्य चरणमा यस्तै धर्मका पूर्ण ज्ञान नभएका गुरुहरू, किताबका ज्ञान भएका, तपस्याका हतियार नभएका, यानि कि बुद्धले जस्तो तपस्या गरेर मूल धर्मलाई आचरण गर्न नजानेका, ब्राह्मण वेदबाट च्युत भएका, राजा प्रजाका हितबाट परसरिएका र ब्राह्मण जोगीहरू माग्न मात्रै सीमित रहेको अवस्थामा हामी योगीहरू यो होइन है, धर्मको चेतना यो है, मानिसले मानव भएर जिउने शैली यो है, एकले अर्कालाई जुधाएर जातमा धर्ममा जुधाएर होइन है। अब एक धर्म दुई जातद्वारा विश्वमा हत्या हिंसा दुराचार रहित बन्द गराएर अब नेपाल भूमि साँच्चै नै नेपाल आमाको शिर ठाडो पारौँ है भन्ने आशाले हामी अगाडि बढेको छौँ। यो मेरो शब्द गुरु शङ्कराचार्य समक्ष भएका, उहाँहरूका अगाडि पछाडि हिँड्नुभएका, उहाँ नै सत्य सत्यवादी धर्मवादी हुँ भन्ने भएका उहाँहरूलाई पनि एकचोटि छातीमा हात राखेर भन्नुहोस्, हे गुरु आचार्य हो, योभन्दा कति वर्ष अगाडि आचार्य हुनुभयो, तर अहिले मेरो देश नेपाल त यो हालतमा पठाउनु भयो नि। तर धर्मको बोधहरू तपाईँहरूले जुन ढङ्गले सिकाउन जान्नु भएन र जुन आफूले जानेका कुराहरूलाई आफूमै सीमित राखेर बाहिर अर्को अभाव फैलाउनु भयो, यो देशमा अब तपाईँहरू जस्तोको बोधको तपाईँहरूलाई नै खाँचो छ। तर नेपाल भूमिलाई अब एक धर्म दुई जातले नै विश्वमा आनन्द गर्नको लागि मूल धर्म गुरुहरू निस्किएको छ। ती हुन् ब्रह्मद्रष्टा निराकारको मूलाधार धर्म रक्षक, मेरी आमा धरतीलाई बोक्ने धर्मको रक्षकले भन्दै हजुरहरूसँग धर्मको विषयबाट म यहीँ नै विसर्जन माग्दै शिव सङ्कल्प वस्तु। अब दुई शब्द हजुरलाई कतै अब मैले बोलेकोमा कतै टेढो मेढो छ र हजुरलाई बोल्ने या सोध्ने प्रसङ्ग लागेको छ भने फेरि पनि भन्नुहोस्। म हिन्दूवादको चाहिँ विरोध हुँ। वैदिक सत्य सनातन धर्म यो चार खम्बा एक मूलाधार धर्म रक्षक वैदिकवादी हुँ।
हस्, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो।
हस्, हजुरलाई पनि धन्यवाद यहाँसम्म आएर मेरो यो शब्द।